खनी हो या मुए कान्छा, खनी हो या मुए, कम्मरमा पोको निधारमा डोको ओठैमा हाँसोली। म पनि जान्छु तिमीसँगै, म पनि जान्छु।
बाबाले अलिकति राम्रो गाउनुहुन्छ, मम्मीले चाहिँ गाउनु चाहिँ गाउनुहुन्छ तर बेसुरा भनौँ न।
जानेको कुरा होइन यो, भनेको कुरा होइन यो, तिम्रो मेरो माया बसेको सरी दैव जानो।
मैले एक्सपेक्टै गरेको थिइनँ उहाँले त्यो भन्नुहुन्छ भने, होइन मसँग पैसा सैसा छैन, तिमी आफै खाऊ तिमी आफै तिर भन्नुभयो। त्यो चाहिँ अब लाइक
जाउँला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रिस राग बिर्सिदी, माया पिरती हो थेनो शिरमाथि।
अम्बो कस्तो गाह्रो, मैले लास्ट सरी मैले थाहा नै पाएन नि त।
हामी यति बेला त्रिसारामा छौँ र त्रिसारामा तृष्णा हुनुहुन्छ, कस्तो मिलेको छ सम्वेक।
हजुर।
के चाहिँ यो के हो खासमा चाहिँ यो त्रिसारा तृष्णा?
होइन, कोइन्सिडेन्सली मिल्यो होला हौ, त्यस्तो साह्रो केही रिलेट चाहिँ छैन।
ए नाम तपाईँले भन्नुभयो थियो कहाँ भेट्नु हुन्छ, त्रिसारामा आउनु न भन्नुभयो क्या, अनि त्रिसारा तृष्णा यो के हो भनेर कन्फ्युज भइरहेको मलाई।
हजुर हजुर हजुर। ए ओके, होइन युजली म ह्याङआउट गर्ने ठाउँै यही हो, अनि मोस्ट अफ the time यहीँ आइरहन्छु, त्यही भएर पनि हजुरहरूलाई यहीँ इन्भाइट गरेँ।
सायद यो लोकेसन एकदम राम्रो छ होइन?
एकदमै बस्नुलाई
यति राम्रो मान्छे फेरि राम्रो ठाउँमा आएर बस्नुपर्छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ हिजो आज खासमा चाहिँ
अहिले भर्खरै नयाँ गीत रिलिज गरेँ मैले, 10 दिन जस्तो मात्रै भयो। अनि त्यसबाहेक चाहिँ हजुर ट्रेन्डिङमै छ।
जुन ट्रेन्डिङमा छ?
अनि त्यसबाहेक चाहिँ सोजहरू।
ओहो, यो भर्खर आएको गीत चाहिँ कस्तो खालको गीत हो यो? अलिकति
यो गीत चाहिँ हाम्रो चाहिँ खास चाहिँ फोक बेसै हो होइन, मैले युजली गर्ने गीतहरू सबै फोकै हुन्छ अहिलेसम्म। तर यो गीतको खासियत चाहिँ के छ भन्दाखेरि यो चाहिँ झन्डै मलाई थाहा भएअनुसार चाहिँ झन्डै 10 वर्ष पुरानो एउटा गुरुङ गीत हो होइन। अनि त्यो गीतलाई चाहिँ मेरोमा लास्ट इयर एउटा सोच आयो कि गुरुङमा पनि प्रेसो भन्ने मुभीको माया पिरती थेनो शिरमाथि भन्ने गीत हो होइन। अनि मेरोमा के सोच आयो भने यो गीत चाहिँ यति राम्रो छ आफैमा होइन, अनि सीमित मात्रै भयो जुन चाहिँ गुरुङहरू समूह बिच। अनि मैले के सोचेँ भने यस्तो राम्रो गीतलाई चाहिँ हामी मर्न नदिउँ अनि सबै नेपालीहरू बिच चाहिँ यो गीत पुगोस् भन्ने एउटा सोचले चाहिँ मैले यो गीतलाई चाहिँ रिमेक रिकम्पोज गरेर चाहिँ अहिले गरे हो।
थेनु के भन्नुभयो?
माया पिरती थेनो शिरमाथि।
थेनु शिरमाथि, यसको अर्थ चाहिँ के लाग्छ यो?
हजुर। थेनो भनेको चाहिँ राख्नु हो ठाडो मिनिङ चाहिँ, तर तपाईँ अलिकति डिपमा जानुहुन्छ भने चाहिँ सबैभन्दा माथि छ माया पिरती भन्न खोजा हो।
तृष्णाजीलाई हिजो आज चाहिँ खासमा चाहिँ हामीले हत्तपत्त नेपालमा भेट्दैनौँ होइन, कुराकानी गराउनु मिडियामा चाहिँ हत्तपत्त भेट्दैनौँ।
हजुर
यो कारण चाहिँ के हो?
हजुर।
किन किन लुकिरहनुहुन्छ कि के हो? त्यो दुम्सी लुक्या जस्तो
होइन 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 होइन, खास चाहिँ कामको व्यस्तताले गर्दा चाहिँ सबै मिडियाको साथीहरूले चाहिँ दाजुभाइहरूले चाहिँ अलि भेटाउन चाहिँ अलि गाह्रो भएको जस्तो कुरा चाहिँ गर्नुहुन्छ, तर त्यस्तो लुकेर बसेको चाहिँ होइन।
कि पखेटा हाल्नुहुन्छ उडिरहनुहुन्छ भन्ने सुनेको थिएँ हामीलाई चाहिँ।
त्यस्तो त होइन, त्यस्तो होइन, कामको व्यस्तताले चाहिँ गर्दा।
प्रायः तृष्णाजी चाहिँ प्रायः आधी समय चाहिँ वर्षमा आधी समय चाहिँ बाहिर नै हुन्छ भन्नुभएको छ।
हजुर हजुर, बाहिर नै सोजहरू बाहिर नै भइरहन्छ, त्यो कन्ट्री बाहिर मात्रै नभएर भ्याली बाहिर अथवा आफ्नै देश भित्रैभित्रै काठमाडौँ बाहिर भनौँ न।
तृष्णाजीको चाहिँ युनिक चाहिँ के हुन्छ भने तपाईँले भन्नु भने लोकलाई अलिकति लोक बेसलाई अलिकति समाउनुहुन्छ होइन?
हजुर हजुर
मैले सुनेको कुरामा हो कि होइन तपाईँसँग क्लियर हुन चाहन्छु।
हजुर हुन्छ स्योर।
तृष्णाजीले चाहिँ अहिलेसम्म सङ्गीत सिक्नु भएको थिएन अरे,
हजुर छैन सिकेको, त्यो चाहिँ मौका पाइनँ, तर नो रिग्रेट्स। जति मेरो क्षमता छ जति गर्दैछु म खुसी नै छु।
त्यो कसरी आयो त यो सङ्गीत? मान्छे यहाँ कत्रो सङ्गीतमा भोटिन्छ मान्छे, तपाईँ जादु चलाइदिनु भएको छ।
हजुर हजुर, I know. कस्तो भने एउटा पोजिटिभ हिसाबमा जाऊँ, सिकेर मात्रै नभएर होइन, कसैको चाहिँ बर्न ट्यालेन्ट भन्छ नि, मलाई चाहिँ त्यो प्राप्त छ जस्तो लाग्छ। बच्चा बेलादेखि नै जन्मेपछि जब मेरो बोली फुट्यो त्यति बेलादेखि नै मेरो ममले भनेअनुसार चाहिँ मैले के के सामानहरू देखेर राइम गर्ने अनि गीत गाउने, त्यही कुराहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूलाई चाहिँ जोडेर त्यसरी राइम गर्ने गर्थेँ। मेबी त्यही कुराहरूले गर्दा पनि होला मलाई बच्चा बेलादेखि नै सिङ्गर नै बन्छु भन्ने चाहिँ थियो।
मामु बाबु पनि गाउनुहुन्थ्यो घरमा कि कोही हुनुहुन्छ आफन्त?
गाउनु त यस अब अभियसली सबैले गाउँछ होइन, स्वर जस्तै भए पनि होइन। मेरो मम ड्याडले पनि गाउनुहुन्छ, तर बाबाले अलिकति राम्रो गाउनुहुन्छ, मम्मीले चाहिँ गाउनु चाहिँ गाउनुहुन्छ तर बेसुरा भनौँ न, त्यस्तो चाहिँ गाउनु चाहिँ गाउनुहुन्छ, जहिले गाउनुहुन्छ यहाँ।
भनेपछि तपाईँले लैले तृष्णा सुत भनेर चाहिँ लोरी गाउने चाहिँ बाबा नै बढी हो कि के हो?
बाबाले बाँसुरी पनि बजाउनुहुन्थ्यो म बच्चा बेला हुँदा, अनि त्यही सुन्थेँ मैले।
ओहो,
घरमै बजाउनुहुन्थ्यो, त्यस्तो प्रोफेसनल चाहिँ होइन, घरमै गाउने बजाउने चाहिँ गर्नुहुन्थ्यो, त्यो चाहिँ सुन्थेँ मैले।
फर्स्ट टाइम चाहिँ तृष्णाले चाहिँ यो मैले चाहिँ अब म चाहिँ एकदम खतरा गीत गाउने रहेछु भनेर तपाईँलाई कहिले लाग्यो, तपाईँलाई फिल चाहिँ?
म चाहिँ खतरा मैले गर्न सक्छु भन्ने स्योर चाहिँ म क्लास 8, 7, 8, 9तिर यस्तै पढ्दाखेरि चाहिँ होला।
फर्स्ट टाइम कुन गीत गाउनुभएको थियो?
म फर्स्ट टाइम अफिसियली मेरो रिलिज भएको चाहिँ त्यो चाहिँ 9-10 वर्ष अगाडि हो, जुन चाहिँ मैले स्याडोज ब्यान्डको एक्स भोकलिस्टसँग 11:30 बसन भन्नेसँग फिचर गरेको थिएँ। त्यो गीतको बोल थियो दैव जानोस्, अलिकति डिफ्रेन्ट प्याटर्नमा स्लो रक थियो।
ए, त्यो अलिकति सुन्न मिल्छ, त्यो लय कस्तो थियो?
हुन्छ हुन्छ हुन्छ, सुरु गरौँ है त।
हुन्छ, प्लिज।
सोचेको कुरा होइन यो, जानेको कुरा होइन यो, भनेको कुरा होइन यो, तिम्रो मेरो माया बसेको सरी दैव जानोस् तिम्रो मेरो, यस्तै हो।
पहिलोचोटि गीत गाएको त्यो रेकर्ड हुँदाखेरि कहिलेकाहीँ तृष्णालाई सुन्दाखेरि चाहिँ तपाईँलाई लाज लाग्ने हुन्छ?
फर्स्टमा भिडियो रिलिज हुँदा त्यति बेला चाहिँ अब युट्युबहरूको उस थिएन होइन, टिभीमा चाहिँ ल आज फर्स्ट रिलिज हुन्छ भन्दा चाहिँ हेर्नै नसकेको चाहिँ हो, उता फर्किया चाहिँ हो।
अहिले चाहिँ तपाईँको ठ्याक्कै अहिले यो थेनु शिरमाथि होइन यहाँसम्म आइपुग्दाखेरिको म्युजिकले दिएको सबभन्दा ठुलो कुरो चाहिँ के हो?
हजुर हजुर, म्युजिकले थेनो शिरमाथिले कि म्युजिकले?
होइन, म्युजिक थेनु शिरमाथिसम्म आइपुग्दाखेरिको होइन, लास्ट टाइम तपाईँको यही हो कि अरू पनि आइसकेको छ?
हजुर,
छैन होला।
लास्ट आएको भनेको थेनो शिरमाथि नै हो होइन। अब के दिएको भन्नाले कस्तो हिसाबमा
म्युजिकले दिएको तपाईँलाई खुसी चाहिँ के हो?
खुसी त अब किनभने मेरो एउटा ड्रिमै थियो होइन, बच्चा बेलादेखि नै मैले लेख्ने गाउने कम्पोज गर्ने गर्थेँ नि त। अनि मेरो सपना नै के थियो भने मैले लेखेको कुराहरू सबै जुन मनदेखि चाहेको कुराहरू सबै थिम, सबै जति पनि लिसनर्सहरू छ सबै नेपाली छ, सबै थिम पुगोस् भन्ने चाहिँ एउटा मेरो इच्छा, भित्री इच्छा थियो होइन। र अहिले जति एप्रिसिएट गरिराख्नुभएको छ फ्यान फलोवर्सहरूले होइन, उहाँहरूले एप्रिसिएट गरेको कुरा चाहिँ एकदमै त्यो चाहिँ एक्सप्लेनै गर्न सक्दिनँ कति खुसी छु भनेर।
सिङ्गल कि मिङ्गल?
मिङ्गल त होइन, या सिङ्गल। या
ए, सिङ्गल है। भनेपछि सिङ्गल भएपछि धेरै ऱ्याकहरू आउँछ होला नि त
ऱ्यागहरू त त्यस्तो ऱ्याग वेले चाहिँ लिँदिनँ, तर यस आइ नै आउँछ।
है। कस्तो कस्तो छ तपाईँको त आवाजको जादुले, तपाईँले भनिहाल्नु नि, तपाईँले सङ्गीत सिक्नु भएको छैन, तै पनि तपाईँको आवाजको जादु छ होइन।
हजुर
त्यो हिसाबले गर्दाखेरि त तृष्णालाई चाहिँ त्यो ऱ्याक गर्ने होइन, प्रपोज गर्नेदेखि लिएर चाहिँ हुन्छ होला नि।
हजुर हजुर,
कुनै छ घटना सम्झना तपाईँलाई जसले फ्यानले चाहिँ अलिकति अप्ठ्यारो पारेको?
होइन ठ्याक्कै चाहिँ याद आएन, तर भइरहन्छ बेला बेला। त्यसलाई चाहिँ अब एउटा राम्रो उहाँको चाहिँ एप्रिसिएसन र मायाको हिसाबले चाहिँ लिन्छु, त्यही हो।
मेसेजहरू गरेर कतिको दिक्क आउँछन्?
मेसेज त अहिले एक्सट्रिमै धेरै आउँछ अनि खुसी लाग्छ, त रिप्लाई पनि गर्नु मनपर्छ, तर कस्तो हुन्छ भने एकजनालाई गर्ने अनि बाँकीलाई नगर्ने, त्यो चाहिँ अलिकति अप्ठ्यारो भएकोले चाहिँ मैले इन्टरनेट नै अलिकति कम चलाउनै थालिसकेको छु।
चलाउनु चाहिँ के हुन्छ, इन्स्टा चलाउनुहुन्छ
चलाउनु चाहिँ चलाउँछु, तर जस्ट आफ्नो अपडेट्सहरू मात्रै दिएर चाहिँ त्यतिमा छोडिदिन्छु।
म्युजिकलीहरू बनाउनु चाहिँ बनाउनु तपाईँ
म्युजिकली त छैन मेरोमा, छैन, तर अहिले चाहिँ थेनु शिरमाथिको गीतको चाहिँ म्युजिकलीमा आएको रहेछ होइन। थुप्रैजना बहिनीहरूले भाइहरूले चाहिँ जस लिपसिङहरू गरेर ट्यागहरू चाहिँ गरिराख्नु भएको छ, रमाइलो।
है?
हजुर
तपाईँ फेरि प्रसङ्ग जोडिहाल्नु, तपाईँले गीत चाहिँ सिक्नु भएको छ, सिक्नु भएको छैन औपचारिक रूपमा होइन, तर तपाईँको गीत आइसकेपछि तपाईँ जब खानी यो यामु है त्यसले तपाईँलाई हिट बनायो होइन, त्यसपछि तपाईँले धेरैको नजरमा पर्नुभयो, स्टेज प्रोग्राम आयो होला।
हजुर, खानी हो यामु, हजुर हजुर हो, हजुर हजुर। त्यो खानी हो यामु हिट हुने बित्तिकैदेखि बिस्तारै भयो, तर लाइक 3 महिनादेखि चाहिँ सोजहरू गर्न थालेँ मैले चाहिँ।
पहिलोचोटि स्टेजमा चढ्दा त्यो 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 बेलाको कस्तो सम्झिनुहुन्छ त्यो बेलाको समयलाई?
हजुर, पहिलोचोटि चाहिँ त्यही मैले भने मेरो पहिला जुन स्लो रक गीत थियो, मैले 11:30 बसनसँग दैव जाँच भन्ने गरेको थिएँ। त्यति बेला चाहिँ पहिलोचोटि स्टेजमा चढाएको थिएँ, that was 10 वर्ष अगाडि। त्यति बेला चाहिँ अब त्यति एक्सपिरियन्स पनि थिएन, एकदमै नर्भस थिएँ। तर सिन्स हामी चाहिँ स्टेजमा चढ्दाखेरि दुईजना थियो नि त, फिचरिङ गरेको हुनाले, सो जसै तसै भयो। हजुर। अनि त्यस पछाडि चाहिँ दुई चारवटा सोजहरू गरेँ अनि मेरो निकै लामो ग्याप भयो र खनियामु भन्ने गीत रिलिज गरेँ। त्यस पछाडि चाहिँ बल्ल रियल मेरो जुन सुरु भयो, अब चाहिँ गर्नै पर्छ भन्ने। त्यति बेला चाहिँ फर्स्ट सो चाहिँ मैले बुटवलमा गरेको फर्स्ट स्टेज सो।
त्यो बेलाको क्राउडहरू देख्दाखेरि चाहिँ के हुन्थ्यो, मन आत्तिरहेको थियो कि कसरी त्यो पानी चाहिँ पुरा धेरै खाइरहनु भएको थियो कि?
एकदमै नर्भस थिएँ अनि एक्साइटेड पनि थिएँ। अनि फर्स्ट सो मेरो अनि स्टेजमा प्लस मेरो बर्थडे पनि थियो।
हो,
अनि जे होस् क्राउडले सपोर्ट गर्यो, स्टेजमा बर्थडे केक पनि सरप्राइज थियो, निकै रमाइलो भयो।
कुनै स्टेज प्रोग्राम बिग्रेको याद छ तपाईँलाई? कहिलेकाहीँ त हुन्छ नि यस्तो दामी हुन्छ नि, साउन्डले धोका दिन्छ होइन कहिलेकाहीँ चाहिँ।
हजुर। त्यस्तो बिग्रेको त अहिलेसम्म त्यस्तो बिग्रेको चाहिँ छैन। किन भनेर म भन्छु, किनभने कस्तो हुन्छ भने क्राउडले चाहिँ अहिलेसम्म यति सपोर्ट गरिराख्नु भएको छ, फ्यान फलोइङले। म स्टेज चढेपछि गीतै गाउनु पर्दैन मैले, सबै क्राउडले नै गाइराख्नुहुन्छ।
ए भनेपछि तृष्णाजीले जति डिमान्ड गर्नुहुन्छ त्यसको आधी घटाएर दिनु होला तपाईँहरू।
आम्बो, त्यस्तो त होइन, बट त्यो चाहिँ अब एउटा एक्साइटमेन्ट, एउटा म प्रतिको, मेरो गीतप्रतिको उहाँहरूको माया हो नि त त्यो भने त।
तपाईँले तर त दाबी गर्नु पाउनु भएन कि तपाईँले अब, किनभने धेरै जसो दर्शकले गाइदिनु हुँदो रहेछ
अब त्यस्तो हिसाबले भन्ने हो भने त कस्तो हो भने अब नभन होला, ठिकै छ।
है। ओके, बाल्यकाल कहाँ बित्यो तपाईँको?
मेरो चाहिँ खासै मेरो जन्मस्थान चाहिँ रूपन्देही भैरवा हो। अनि हाफ अफ मेरो बाल्यकाल चाहिँ भैरवामा भयो। अनि त्यस पछाडि चाहिँ म इन्डिया पनि पढ्नु गएँ। अनि त्यहाँबाट रेस्ट चाहिँ पछि चाहिँ काठमाडौँ, हामी काठमाडौँ सिफ्ट भएको।
भनेपछि तपाईँ पोखराबाट झर्नु भएको तपाईँहरू?
होइन, पोखरा चाहिँ सबैजना झुक्किन्छ, खोइ कुनै किन सबैले पोखरेली भन्नुहुन्छ होइन, तर हुनुहुन्छ मेरो आफ्नो रिलेटिभहरू, बाजे बोजूहरू हुनुहुन्छ। हामी चाहिँ मेन चाहिँ स्याङ्जाको, हाम्रो पाहाड घर चाहिँ, अनि त्यहीबाट पनि होला।
ओके, हामी तृष्णाजीको यो खानी हो यामु अलिकति सुनौँ न है, यो गीत तपाईँको मुखारबिन्दबाट सुन्नु मन लागिरहेछ मलाई।
हजुर हजुर, खानी हो यामु। हजुर, हुन्छ, हजुर हुन्छ। ओके। खानी हो यामु ए कान्छा, खानी हो यामु ए, खानी हो यामु ए कान्छा, खानी हो यामु ए, कम्मरमा पोको निधारमा डोको ओठैमा हाँसोली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे, खानी हो यामु ए कान्छा, खानी हो यामु ए। Thank you.
यसरी कान्छासँग रिक्वेस्ट गरेर म पनि जान्छु भनेर तपाईँले कहिले भन्नुभएको छैन?
त्यस्तो त अहिलेसम्म भनेको छैन, भन्ने बेला आउँछ होला, अब आउँछ होला।
भन्ने बेला अझै आउँछ आउँछ आउँछ। कोही त्यो बाहेक, कान्छा बाहेक होइन, कोही तपाईँको एकदमै नजिकको मान्छे जसलाई तपाईँ नजानु भनेर अनुरोध गर्नुभएको छ, त्यो सिचुएसन आएको छ कि छैन?
हजुर हजुर। नजानु भनेर त सोच्नै पर्छ, एकदमै गाह्रो प्रश्न सोध्नुभयो। आफ्नो मिल्ने साथीभाइ होइन, अनि अब साथीहरू, अनि कोही बेला मेरो ड्याड विदेशमा बस्नुहुन्छ, अनि हुन्छ या कान्छालाई मात्रै भन्नुपर्छ भन्ने छैन होइन।
भन्न सकिँदैन होइन, आफ्नो आफ्नो प्रिय व्यक्तिलाई पनि भन्न सकिन्छ होइन।
हजुर।
अनि प्रेममा भन्नुभयो, प्रेममा छैन भन्नुभयो होइन, मैले पत्याइनँ तपाईँलाई। पहिलोचोटि डेटिङ जाँदाको खुसी के हुँदो रहेछ, रमाइलो?
पहिलोचोटि डेटिङ जाँदाको भन्नै पर्ने हो, खुलासा गर्नै पर्ने हो। या भनिहालौँ है, एकदमै त्यस्तो साह्रो त्यस्तो होइन, अब बच्चा अब धेरै वर्ष अगाडि फर्स्ट टाइम डेट जाँदा चाहिँ एकदमै फनी भएको थियो। के भन्दाखेरि एकदमै मेरो मिल्ने साथी नै हो ऊ, अनि हामी चाहिँ अब दुईजना मात्रै ग्रुपबाट छुटेर डेट जाउँ भन्ने जस्तो कुरा भएको थियो। अनि पछि चाहिँ हामी डेटमा पनि बस्यो होइन, त्यहाँबाट कस्तो भयो भने मैले एक्सपेक्टै गरेको थिएन। अनि उहाँले चाहिँ के भन्नुभयो भने, मैले सोध्नुपर्ने कि तपाईँ के लिनुहुन्छ भनेर, अनि उहाँले मैले एक्सपेक्टै गरेको थिइनँ उहाँले त्यो भन्नुहुन्छ भने, होइन मसँग पैसा सैसा छैन, तिमी आफै खाऊ तिमी आफै तिर भन्नुभयो। त्यो चाहिँ अब लाइक फर्स्ट डेटको एक्सपिरियन्स
ओके, भनेपछि त्यो खतरै सिचुएसन थियो
होइन, तर त्यो कुरा चाहिँ मलाई एकदमै जेन्युन अनि राम्रो लागेको थियो भनौँ न।
है।
यहाँ अब जे छ त्यही।
ओके, उहाँलाई मिस गर्नुभएको छ?
अहिले त अब that was just a date होइन, हामी चाहिँ स्टिल फ्रेन्ड्स नै छौँ अहिले, राम्रो साथी छौँ। कोही बेला कुरा हुन्छ अनि मैले जिस्काएर आउँछु त्यो कुरा भनेर चाहिँ।
विवाह भइसक्नु, बिहे भइसक्नु भइसक्यो, मिस्टेक भयो भने त।
हजुर उहाँको त भइसक्यो हजुर। होइन त्यस्तो केही पनि थिएन, जस्ट अब साथी साथी नै हो, गुड फ्रेन्ड्स हो।
ओके ओके, ए हामी सङ्गीतको कुराकानी गरिरहेको छौँ होइन, अलिकति गेम खेलौँ ल।
हजुर हुन्छ स्योर।
म केही गुनगुनाउँछु होइन, तपाईँ म्युजिकै मान्छे भएर कारण तपाईँले यो मान्छेले यो गीत गुनगुनाएको भने तपाईँलाई यसो मनपर्छ हुन्छ?
हजुर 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 हुन्छ स्योर, म ट्राई चाहिँ गर्छु।
म नेपाली गीत गाउँछु है, ट्राई गर्नु ल, यो एकदम खेल रमाइलो हुन्छ सायद मलाई।
हजुर हुन्छ। अम्बो कस्तो गाह्रो, मैले ला सरी मैले थाहा नै पाएन नि त।
ओके, भनेपछि जन्म जन्म धेरै जन्म तिमीसँगै बाँच्न पाऊ, सुन्नुभएको थियो कि?
ला आम सो सरी, म सुनेको छुइनँ नि हौ।
ओके, नेपाली गीतहरू कतिको सुन्नुहुन्छ तपाईँ?
नेपाली सुन्छु, तर अब it depends क्या। अब मैले सुनेको गीतहरू हजुरलाई भन्यो भने फेरि त्यही प्रायः चाहिँ अहिले चाहिँ कस्तो छ भने एउटै खालको गीत चाहिँ म सुन्दिनँ, अब मुड अनुसार हुन्छ।
तपाईँ कस्तो खालको गीतहरू प्रायः सुन्नुहुन्छ?
अहिले चाहिँ अब आफैले लेख्नुपर्ने कम्पोज गर्नुपर्ने भएकोले चाहिँ कन्टिन्युसली चाहिँ एउटै रिपिटेडली एउटै गीत सुन्दिनँ। टुक्का मन पऱ्यो भने अथवा होइन जस्तै फोकहरू भयो, पुरानो गीतहरू भयो, तिनीहरू चाहिँ रिपिट मोडमा चाहिँ सुन्दिनँ, सर एक दुईचोटि यसरी चाहिँ सुन्दै जान्छु। अहिले एकदमै चलेको गीतहरूमा मनपर्ने भनेको चाहिँ मलाई निरा जहिले रिसाउने यस्तो गीतहरू पनि मनपर्छ होइन। अनि अर्को त्यो के अरे झट्टै आउँदैन कि कसैले भन्यो भने चाहिँ थाहा हुन्छ।
ल ओके, अर्को पनि ट्राई गरौँ नयाँ अहिले लेटेस्ट, ल ट्राई गर्नु ल।
हजुर ए अँ यो चाहिँ थाहा छ मलाई। ओठै कालो छ हजुर, ओठै अँ थाहा भयो।
ल भने यसको मुखडा के हो?
यसको चुरोट खान्छौ कि ओठै कालो छ, अगाडि के भन्छ बोक्नु है, मलाई थाहा छ कि निकै सुनेको हो।
ओके, तृष्णाजी अब नेपाली गीत सुन्नुपर्छ।
हजुर होइन म सुन्छु, म किन नसुन्नु, म सुन्छु नि।
ओके, भनेपछि अब के हुँदैछ नयाँ नयाँ प्रोजेक्टहरू के हुँदैछ तपाईँको?
हजुर हजुर नयाँ प्रोजेक्ट चाहिँ मेरो सोजहरू बाहेक चाहिँ त्यही गीतै गर्ने चाहिँ लाइनअप भइसक्यो। कुन गीत गर्ने भन्ने पनि हामीले फिक्स अलरेडी गरिसक्यो। जस्ट अब भर्खरै रिलिज नयाँ भएकोले चाहिँ अब काम चाहिँ 1-1.5 महिनामा बल्ल स्टार्ट गर्छु होला।
तपाईँको बितानी यो खालि लोक मात्रै हुन्छ कि अब अलिकति डिफ्रेन्ट आउँछ कि रकिङ सकिङ
अहिले फिलहाललाई चाहिँ मैले हाम्रो फोकै गर्ने विचार गरेको छु अझै फ्यु इयर्स, अनि त्यस पछाडि चाहिँ यही नै गर्छु भन्ने चाहिँ स्योर चाहिँ छैन,
ओके चेन्ज पनि हुनसक्छ है।
चेन्ज पनि हुनसक्छ। Yeah
ओके, तपाईँको एकदमै तपाईँलाई बेस्ट विसेस हाम्रो है, तपाईँको एकदमै ट्रेन्डिङमा छ अहिले गीत है, त्यो गीत हामी सुन्दै हामी बिदा हुन्छौँ।
thank you so much, thank you. हजुर हजुर ए हुन्छ, एकछिन है गीतै बिर्सेँ बग्ने के अरे ए अँ ओके जाउँला माया ओके ने जाउँला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रिस राग बिर्सिदिए, माया पिरती होथेनो शिरमाथि, माया पिरती होथेनो शिरमाथि। Thank you.
Wow. र लास्टमा केही छ तपाईँको भन्नुलाई?
Yeah thank you so much हजुरहरूलाई।
भुल्दो के अरे भुलचुक लिन देना छ हाम्रो है।
हजुर भुल्छु केही पनि छैन। Thank you so much, एकदम रमाइलो भयो है इन्टरभ्यूको लागि। अनि बिहाइन्ड the camera हाम्रो भाइहरूलाई, हाम्रो दाइलाई सबैजना thank you so much, thank you.
Okay, thank you so much तपाईँलाई।